साथीहरूको गुम्ती धेरै राम्रो राम्रो रहेछ।
Dunga nga dinya mado idir mira naito. Biar nunga kre im nungo phata sunung mala. Bat bat गर्दिन रन्डीबाजी गर्दिन।
यो भात भइगयो। अहिले अलिक रुच्यो भने अलिक खाउँला क्यारे। अहिलेलाई चाहिँ यति गरौँ है। यसो हेरी पठाउँदाखेरि रुच्ला कि नरुच्ला भन्ने पनि भयो। यहाँ यो छ, यहाँबाट सट्टै यता मुनि हुँदै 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 ठडिएर गएको छ।
एकछिन एकछिन एकछिन।
हेङवा डुङ्गा टोकिने एउटा।
आए ओगरी नाम छ दिसक हेङवा। ओगरी युङमा खाचोपमा ओडा यो कामा।
हेलो दर्शक नमस्कार आदरणीय महानुभावज्यूहरू, यति बेला म भने माउरी घारमा आएको छु। तर यो ठ्याक्कै यो ठाउँलाई त बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 देवीथान भन्दछ। तर हामीले यहाँनिर काम गर्न आउँदाखेरि पहिले पहिले यो ठाउँमा थुप्रै माउरीका घारहरू राखेर माउरी चराउन ल्याएको बेलामा हामी आइपुगेका थियौँ र यहाँ माउरीको घारै घार थियो। हामीलाई यो ठाउँ के भन्छ यो एरियालाई भन्ने पनि थाहा थिएन। त्यति बेला हामीले माउरी घार माउरी घार भनेको धेरै श्रमदाताहरूले माउरी घार भनेर चिन्नुहुन्छ। र यहाँ चाहिँ यसपाला चाहिँ भनेको यो ठाडो बाटो पहिले मान्छे हिँड्ने मात्रै बाटो थियो भने अहिले मोटरेबल बाटो बनेको छ। तर ठुला बसहरू ठुला गाडीहरू जाँदैनन् रहेछ, साना सानो हिँड्ने भएको छ बान्द्रे चौरीसम्म। यसले धेरै सुविधा हामीलाई दिएको छ र चाहिँ म यहाँ आइपुगेको छु। र हाम्रो हरेक दिनै भने जस्तो हाम्रो रुटहरू चेन्ज हुने गर्दछ। त्यो रुट चेन्ज हुने सन्दर्भमा अगाडि बढ्ने क्रममा चाहिँ अब नेक्स्ट हाम्रो श्रम चाहिँ यो बान्द्रे चौरीबाट हुनेछ। त्यहाँनिरका लागि चाहिँ रुटहरू फाइनलाइज गर्न र पाइपहरू जोड्नका लागि हिजो पनि तपाईँहरूलाई केही भिडियोहरू मैले देखाएको छु भने आज कति काम भइरहेको छ भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी दिनेछु। बान्द्रे चौरीमा गएर रुट हेर्ने र पाइपिङहरू नाप्ने काम पछाडि म फेरि बाहुन भिरतिर जानेछु। हिजोका हामीले गरेका कामहरू के कति कस्ता भए भन्ने बारेमा पनि तपाईँहरूलाई म रिपोर्टिङको हिसाबमा त्यो गर्नेछु। र चाहिँ आज के कस्तो हुन्छ म अब उकालो गइरहेको अवस्था छ, तपाईँहरूलाई म सबै देखाउँदै जानेछु। Let's go उकालो ठाडो। पोहोरको साल यहाँनिर म्यानुअल्ली हातैले मात्रै खनेको सानो बाटोहरू खनिराख्नु भएको थियो हामी पाइप ल्याउँदा भने यसपाला चाहिँ भनेको साना बोलेरोहरू हिँड्न सक्ने कुद्न सक्ने यो मोटरेबल बाटो बनेको छ। यो पनि एक खालको विकास नै हो भन्न सकिएला। पोहोर हामी यहाँदेखि उकालो ठाडो निस्किँदाखेरि एकदमै गाह्रो हुन्थ्यो। यहाँबाट चाहिँ भनेको असिन र पसिन हुँदै पानीहरू बोकेर खानेकुराहरू बोकेर माथि निस्किनु पर्थ्यो। होइन भने गाडीबाट हिजो तपाईँहरूलाई जहाँबाट मैले देखाएँ पल्लो पल्लो डाँडाबाट माथि लिची घारी पुगेर त्यहाँबाट ओह्रालो झरेर बान्द्रे चौरी आउनु पर्थ्यो। तर यो बाटोले यसपाला चाहिँ भने हामीलाई चाहिँ साना गाडीहरू अथवा बाइकमा हिँड्नका लागि चाहिँ सुविधा दिएको छ। विशेष गरी यो बाटोमा हिँड्ने बान्द्रे चौरीका समुदायहरू, बान्द्रे चौरीवासीहरू चाहिँ यो बाटोबाट हिँड्नका लागि र बजार झर्नका लागि अथवा बराह क्षेत्र झर्नका लागि अथवा वडा कार्यालयसम्म झर्नका लागि एकदमै लाभ भएको छ र उहाँहरू चाहिँ एकदमै लाभान्वित हुनुहुन्छ। बाटाघाटा, पुल पलेसा लगायतका यी चिजहरू ठाउँ ठाउँमा पुगेको नै राम्रो, तर ठाउँ ठाउँमा पुगिरहँदा पनि कहिलेकाहीँ यसले प्राकृतिक प्रकोपहरू निम्ताउने गर्दछन्। त्यो अलग बाटो भए। तर जे होस् यो बाटोले सहजीकरण भएको छ र सहज बनाएको छ भन्ने लागेको छ। अझै म निस्किन निकै माथि नै छ, म जाँदैछु। फाइनल्ली म बान्द्रे चौरी आइपुगेको छु मानवज्यूहरू। र चाहिँ तलतिरको बाटोमा जहाँ कि ठुलो ट्रकहरू नजाने कारणले गर्दाखेरि र फर्किनु पनि नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ पाइप हामीले माथि झार्न परेको होइन भने तल रुटमै पाइपलाइनकै छेउमा पनि झार्न सकिने त थियो, तर बाटो अलिकति साँघुरो भइदियो। त्यसले गर्दा हामीले पोहोरकै ठाउँमा झारेको छौँ। र यहाँनिरको चाहिँ अहिले वातावरण यो छ, पाइप जोड्ने काम धमाधम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हिजो हामीले लगभग लगभग 3 बजीतिर पाइप झारेका थियौँ र चाहिँ बेलुकी अलिकति जोड्ने काम भयो भने आज बिहानैदेखि धमाधम जोड्ने काम भइरहेको छ। दुईवटा मेसिन प्रयोग गरेर चाहिँ यसरी हाम्रा साथीहरूले यहाँनिर 4जना रहनु भएको छ, एकजना गाउँले देखिरहेको छु मैले। र यसरी चाहिँ जोड्ने काम धमाधम छ र आजसम्ममा यो भरेसम्ममा यो सिद्धि नै हाल्छ।
Ai, ogori nam choyang tisok hengma. Ogori yungma kha chopma oda yo kama. Kama chopyangsa. Nam bhukma. Khani khanma taro khada. Aba budali singka. Unki malok. Aba wasa ogori chungwa dungma nun. Hengma wa matre unni.
Hengma dungma ayo na wasa samaya.
Aba na ogdu nam lon pasin.
Wasa ayo na se, wasa mare.
Bhale cha. Wa. Wasang parana, engkasang butange. Ab. Engkasang Mangla lon फेरि।
भइहाल्छ नि त हौ। साथीभाइमा के को टेन्सन?
खोप्याङ दा, खोप्याङ, दुम खोप्याङ।
Wasa mandang. Hengma mandang.
Hengma wa wasa enampek. Enampek kuchut kuchut dungma wa.
Ani बिहान बिहान hengma dungma क्या?
Bubule अघि अघि।
Hengma नै बिहान खिन्या बित्तिकै।
अनि?
खिन्या नाङ्गा डुङ्गा डुङ्गा।
होइन, डेम सर, अनि बिहान बिहान hengma dungma होइन?
Dunga nga dhinya mado irir mira naitho. Biar dunga tere imnungo phata sunung mala. Batbasi gardina, randibasi gardina.
महानुभावज्यूहरू, आज पनि म फेरि बाहुने भिरमा आएको छु र तपाईँहरूलाई थाहा छ, आज बिहान म चाहिँ बान्द्राचौरीमा गएको थिएँ र त्यहाँ पाइपहरू जोडेका काम र रुटहरू अलिकति हेरेको थिएँ। र यति बेला चाहिँ हाम्रो टुचन मास्टर सन्तोष पनि आउनुभएको छ आफ्नो कुम्लो कुटुरो बोकेर यो भिरमा एक्सर्साइज गर्नको लागि। अब फेरि आउनुभएको छ, मसँग उहाँ आउनुभएको छ। र अब चाहिँ भने हामी यताबाट लाग्छौँ। हाम्रो केटाहरू माथि बसाइ चाहिँ माथि डाँडाको टुप्पीमा भयो। हिजोको खतरनाक भिरहरू मैले तपाईँहरूलाई देखाएँ। अब त्यतातिर हामी जाँदैछौँ र त्यहाँनिर एकछिन फेरि आजको कामहरू के कसो हुँदैछ भन्नेका बारेमा र आउने श्रमवारको लागि पनि तयारी गर्नु छ। त्यो तयारीको लागि पनि मेरो लगायत हामी सबैको दौडधुप उत्तिकै छ। बिहानैको समयमा बान्द्राचौरीसम्म पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई जानकारी गराएँ भने, हेर न बाँदर लाखु कुदेको यार। जानकारी गराएँ। र मैले तपाईँहरूलाई चाहिँ म कहाँ कहाँ पुगिरहेको छु, के के गरिरहेको छु भन्ने बारेमा चुस्त दुरुस्त देखाउने कोसिस मेरो रहनेछ, ताकि तपाईँहरूलाई पनि यो एउटा काम चाहिँ कसरी चल्दैछ भन्ने बारेमा चाहिँ एउटा सूचना प्रवाह गर्ने उद्देश्य हो मेरो। र त्यो उद्देश्य मुताबिक चाहिँ म लागिरहेको छु, मोनिटरिङ गरिरहेको छु। साथीभाइहरूको कस्तो अवस्था छ यहाँनिर भन्ने बारेमा हेर्ने र उहाँहरूको रायहरू सुन्ने र के कस्तो छ त अवस्थाहरू र कामको रफ्तार के छ, रिस्क कति छ, खतरा कति छ भन्नेहरू बारेमा पनि म तपाईँहरूलाई जानकारी दिँदै आएको छु। यो बाहुने भिरमाथि तपाईँले देख्न सक्नुहुन्छ भने यताबाट हेर्दाको दृश्यहरू यस्तो देखिन्छ, जहाँ कि यो खोलामा पनि एउटा पुल, पक्की पुल बनिरहेको छ।
पोहोरको साल यहाँ माथि डाँडासम्म आएर यहाँबाट रिटर्न फर्किनु लाएर मात्रै फर्किने त।
किन चावाचा जाऊ भनेको थियो?
अँ, चावाचा त्यही टुचनको लागि बोलाएको थियो नि त केटाहरूले।
अनि यहाँदेखि चावाचा त अनि कम त छैन त। दिनै पिछेको हिँडाइ, शनिबारको त झन् कुरै नगरौँ, कति कुदाइ हुन्छ हुन्छ होइन।
यो लाइनमा।
ल, हाम्रो सन्तोषजी पनि आजदेखि भिरमा पनि फेरि उहाँको जरुरी भएर आउनु भएको छ। धेरै दर्शक महानुभावज्यूहरूले सन्तोषलाई पनि खोजिरहेको देखिन्छ र सन्तोषजी पनि आउनुभएको छ। हाम्रो यो पाइपहरू तलदेखि एक एकवटा बोकेको महानुभावज्यूहरू यसरी यो पाइपहरूलाई आउँदैछौँ है हामी उकालो।
ला पाइपलाइन आइपुग्नु आँट्यो।
होइन, हेर्दा त्यहाँदेखि पनि निकै टाढै छ नि, टाढो छ त। भिरको काप फोरेर पनि उम्रिन्छ पिपल भने जस्तो। यहाँ हेर्नुहोस् न, यो कर्कोलाई माथिबाट कहाँबाट झरेर यत्रो गाना भएको रहेछ यहाँ, बाढीले बगाएको होला, फेरि उम्रिँदो रहेछ। यस्तो ठाउँहरूमा पनि प्रकृतिको then त हो, उसले जहीँ पनि आफ्नो ठाउँ खोज्छ। जस्तै मान्छेले बाटो खोज्छ, खोलाले किनार खोज्छ, अनि आदि इत्यादि भनौँ न। अब धेरै उकालोमा स्यास्या फेवा भएको बेला ढुङ्गा नलडाउ है, भर्खारो यस्तो छ।
यताबाट हो।
यताबाट जानुपर्छ। गर्लम गर्लम ओह्रालो छ।
सागर भाइ
मृगले
खै घरमा बसी बसी खानु नदिनेहरू।
बड्काएछ यहाँ। यो चाहिँ हाम्रो टुचन लाउनको लागि। ओहो, त्यो डोरी लाँदैहरूको अवस्था छ। डोरीबाट चाहिँ टुचन, फलामको टुचन बाँधेर तान्नुपर्छ। उकालो तान्दाखेरि कतिपय ठाउँमा रुखको हाँगाहरूले डिस्टर्ब गर्छ, यसरी लानु पर्यो।
आउनु हुँदा यो रुख डोरी चाहिँ ल्याउनु ल।
कहाँ यो पारी लानुपर्छ अब? ओहो, त्यो डाँडा कसरी कटाउने त है? हाम्रो भिरमानव सागर त्यहाँनिर हुनुहुन्छ। अब यो चाहिँ यहाँदेखि लगेर त्यो परको कोप्चोबाट माथि डाँडामा निकाल्दा यो रुखहरूले कति डिस्टर्ब गर्ने हो, कति रुखहरूमा चढेर हाँगा काट्नुपर्ने हुन्छ। फेदै लडाउन मिलेन। पर्यावरण र रुख बचाउने अभियान पनि हो। ऊ त पल्टिन्छ है। वाह वाह वाह, क्या बात क्या बात। नेक्स्ट राउन्डसम्म लानै पर्ने भयो, यति मिठो गीत गाएपछि। वाह वाह, क्या बात। अब यो पारीको ठाडो उकालो। ओहो ओ, अरू केटाहरू कहाँ छ माथि? डोरीहरू उताबाट लगिरहेको अवस्था छ। हाम्रो भिरमा पारी बिस्तारै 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 पारी भिरमा छ, ठाडो भिरमा भिरमा अब बिस्तारै बिस्तारै जोगिएर सागर। डेरामा के भयो अरे?
बाँदर छिर्यो,
ढेँडो कि बाँदर?
बाँदर हो। अहिले पनि आएको, अहिले खेदाएर आएको।
लो, अनि माथि कोही पनि थिएन?
ऊ तपाईँहरूलाई खाना लिएर आयो नि, हो त्यतिखेर दाउ पारेछ, त्यतिखेर चाहिँ दाउ पारेछ।
अँ, ओहो, के के उठाएछ त?
कोपी थियो, कोपी पनि लगेछ, चाउमिनको पकाएको थियो त्यो पनि लगेछ, अनि के के सबै पकाएर खाने भन्दा पनि पकाउने ज्यादा बिगार,
ल, ओहो,
मसला ससला सबै पकाएर न।
बाँदरले त टेन्सन दिएछ त।
यहाँनिर टुचन तान्दैछ साथीहरूले। माथिबाट साथीहरूले चाहिँ लाँदो रहेछ। यो पारी पुगिसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। हट, विकराल अवस्था छ। तल कोसी देखिन्छ यताबाट छेडबाट। यहाँबाट सिलिट्टै पारी।
लगो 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 माथि।
हामीले अकिटकी डिभाइस पनि प्रयोग गरिरहेका छौँ यो भिरमा।
यहाँ त
तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पुरानो पाइप यहाँ छ है, पहिलेको यस्तो छ।
ए
यहाँ यो छ, यहाँबाट सट्टै यता मुनि हुँदै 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 ठडिएर गएको छ।
ओ पागल बाउलाई आएका एकछिन भनेको।
एकछिन एकछिन एकछिन
छोड त।
छोड्यो।
त्यो एउटा भन्नु त
डोरी छोडौँ न, एकछिन डोरी छोडौँ। छोडो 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 छोडो।
आमा भाइ त्यो अलिकति अघि नलगा भनेको सुन्दैन।
अब यहाँ टुचन कसरी लगाइन्छ भन्ने तपाईँहरूलाई यहाँ अब एकछिन हेर्नुहोस्।
के बनायो यो?
यसरी
एकछिन है।
यो एउटा डोरी चाहिँ पर्दा तान्ने जस्तो सुर्काउने बनाइन्छ। त्यस पछाडि एउटा तान्दै जाँदा अर्कोले टुचनलाई उता सार्दै जान्छ। पाइपहरू यसरी सुल्किरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
तान्यो तान्यो,
ए सरी, टुचन सुल्किरहेको छ। पारी तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी गइरहेको छ। ओहो, स्पिड पो हालियो त यार। यसरी
खिच्यो।
डोरी माथि माथि छ भने टुचन निकै पारी पुगिसकेको देखिँदैछ हामीले। डोरी चाहिँ पहेँलो भयो भन्ने कालो कालो खालको चाहिँ टुचन हो महानुभावज्यूहरू।
खलासी त भयो।
यसरी अब अलिकति उकालो पार हुन थालेपछि चाहिँ अलिक साह्रो हुन्छ। ए ओहो सुल्केर थाम्नु पर्दैन।
उहाँ
आमामा,
खिच्यो।
ओहो हो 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 हो।
भाग्नु हुँदैन, यो समात्नुपर्छ। यस्तो कतिको डह्रो छ, यस्तो माथि हालिदिउँ एउटा, यस्तो छ नि त। पुग्न आँटो, अब त पुग्न आँटो। बल गर भाइ।
प्यार प्यार से खिचो।
अब त त्यही तल झुन्डेकोलाई तान्नु सक्यो भने त हुन्थ्यो होला। पारी त।
यहाँ थाम्नु सक्नु यहाँ। यहाँ अब त्यहाँ बाँधेर यता तान्ने होला।
साथीहरू त्यहाँनिर छन्। यो डोरी उतातिर पुग्दै गरेको अवस्था छ। स्पिड कुदिरहेको छ यो क्वारारा गर्दै। पहेँलो डोरी पारिपट्टि सकिन लागेको जस्तो देखिँदैछ त्यो रुखमा। कहाँ गयो?
खोइरो भेटाउने को हो?
त्यो साँचको रुखमा पुऱ्याउने कि बुबु, अनि एउटा मुख चाहिँ फेरि पुरै तान्नु ल, यहाँदेखि हामी छोड्दै छोड्दै जान्छौँ टुचन।
अघिटोकीबाट कम्युनिकेसन भइरहेको छ।
जोडेकै पर किन त्यो पारा बाँधेको
टुचनलाई सेग्रिगेसन गर्ने काम भइरहेको छ र सिधा पार्ने काम भइरहेको छ। त्यहाँ अलिअलि गाँठिएको होला। अब सकिन लागेको अवस्था छ यहाँनिर पारी पुग्न चाहिँ, त्यसपछि तन्काउने काम सुरु हुन्छ। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यो यहाँ तन्काउँदै गरेको दृश्यहरू केही देखाएँ मैले। र अब चाहिँ म तपाईँहरूलाई हाम्रो साथीहरूको बसोबास कस्तो ठाउँमा छ त, के छ त्यहाँको वातावरण अलिकति म देखाउने छु। र बाँदरले पुरै तहस नहस बनाइदियो भन्ने पनि सुन्दै थिएँ। तल छन् साथीहरू त्योहरू, म एकछिन लागेँ त डेरो कस्तो। महानुभावज्यूहरू, यहाँनिर चाहिँ हाम्रो यो के अरे पहिलेको पाइप चाहिँ, यो पार्ट 1 पाइप चाहिँ यो पहिरोले यसपालि यहाँनिर दबाएको थियो, एकदमै भित्र पुऱ्याइदिएको थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गडाङ गडाङ गरेर यहाँ पुरेर तन्काएर तल पुऱ्याएको र किचिएको पनि कारणले गर्दाखेरि चाहिँ यो हाम्रो पार्ट 2 आइरहेको बेलामा नै सामानहरू पनि आएको हुन्छ, त्यसै बेला चाहिँ भनेर मेन्टेनेन्स गरिएको छ। यत्रो ढुङ्गाहरूले किचेको त्यहाँनिर थियो र यसलाई हाम्रो टोलीले आज बिहानै काटकुट पारेर पनि जोडेर पनि पानी सञ्चालन गरिसकेको अवस्था छ। पानी गइरहेको अवस्था छ। यो भिर नै यसरी पल्टेर झरेर किचिएको थियो, तर पनि हाम्रो पाइप किचिएको र थिचिएको थियो, पानी अवरुद्ध भइहालेको त होइन। त्यही पनि ढुङ्गाले किचेको ठाउँमा चेप्टिएको हुनसक्छ यो अन्डरग्राउन्डभित्र। त्यो चेप्टिएकोमा चाहिँ केही चिजहरू आएर अड्किन सक्ने सम्भावनाहरू भएको हुनाले चाहिँ त्यसलाई काटेर अर्को सञ्चालन गरिएको हो है। म चाहिँ हाम्रो साथीहरूको डेरामा आइपुगेको छु र यो डेरामा चाहिँ विकराल ठाउँ छ। यो विकराल ठाउँमा हाम्रो साथीहरूको डेरा यस्तो रहेछ। पानीको जुगाड तपाईँले देख्न सक्नुहुन्छ। धारा के छ हौ? ठिक छ? के पकाउन लाग्यो फेरि? यो छ र हाम्रो साथीहरूको बसाइ यस्तो छ। वासिङहरू त्यसरी झुन्डाइराखेको छ। Cleaning, sanitation, no hesitation, wood fire बसाइ। मानवज्यूहरू, तपाईँहरूलाई एउटा म जानकारी गराउँदछु। पहिले हेरौँ है त। यो यसरी चाहिँ साथीहरूको गुम्ती धेरै राम्रो राम्रो रहेछ। बसाइ चाहिँ ठ्याक्कैसँगले सबैजना गरौँ। यो दिउँसो त यसरी हावा चलिरहेको छ भने मानवज्यूहरू, राति यहाँ निकै नै जोडले हावा चल्ने गर्दछ, किनकि सप्तकोशी हाम्रो इमुनी हो। सप्तकोशीबाट चाहिँ हावा एकदमै हुर्किने गर्दछ। म पनि यो ठाउँमा बसेको छु। जाडो कति हुन्छ, रातभरि यो यसरी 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 यस्तो बनाउँछ एकदमै। अनि त्यो म महसुस गर्छु। यद्यपि पनि हाम्रो साथीहरूले काम गरिराख्नु भएको छ, टिकिराख्नु भएको छ, मेसिनहरू बोकिराख्नु भएको छ। र एउटा कुरा स्मरण म के गराउन चाहन्छु भने हाम्रो कोका पार्ट यो जुन होइन पानी गइरहेको पाइप गर्दा पनि हाम्रो टोली यहाँ बसेको थियो। सम्भवतः यहाँनिर आइपुग्दा हाम्रो वैशाखको 22-23 गते भइसकेको थियो। त्यति बेला यहाँनिर चाहिँ हाम्रो एउटा टोली थियो। त्यति बेला टोली थुप्रो थियो, ठाउँ ठाउँमा लगाइएको थियो पानी छिटो पुर्याउनलाई। तर एउटा टोली, मेरो टोली यहाँनिर थियो। त्यति बेला राति तपाईँको ठुलो हावाहुरी आएर यो बर्सादीहरू सबै फ्याँकिदिएको थियो। हावाहुरी, पानी र हाम्रो कपडाहरू पनि सबै चाहिँ उडाइदिएको थियो। भाँडा बर्तनहरू पनि उडाएर कोही पल्लो भित्तातिर, खोल्सातिर, कोही कतातिर, कतिपय त हराएको हराइ पनि भयो। त्यस्तो अवस्था थियो यो ठाउँमा आउँदाखेरि। तर यसपाला हामी अलिक चाँडै छौँ, किनकि भर्खर माघ महिनाको 13 गते हुँदैछ। हाम्रो वेदर अलिकति कुल भए पनि not bad so far होइन, हामीलाई त्यो लाग्छ। र यहाँको अवस्था यस्तो छ। उहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ, दाउरा खोजिराख्नु भएको छ। दाउरा खोज्न साह्रै टाढो जानु पर्दैन, यहाँनिर दाउरा enough, more than enough, enough is enough, more than enough पाइन्छ। किनकि यहाँनिर कहीँतिरबाट पनि यो दाउराहरू काट्न आउने ठाउँ छैन। तर बाहुने भिर र झन्डी भिरको बिचको ठाउँ यहाँ चाहिँ यो अलिकति फराकिलो ठाउँ, ढुङ्गा ढुङ्गा भयो भने अलिकति फराकिलो ठाउँ रहेको छ। अब मानवज्यूहरू, तपाईँहरूलाई थाहा छ म बिहानै हिँडेको घरबाट, र घरबाट म कोसौँ टाढा, यहाँभन्दा कोसौँ टाढा बान्द्राचौरीमा बिहान गएको थिएँ। तपाईँलाई देखाएँ, त्यहाँका साथीहरूसँग भेट गरेँ, त्यहाँको केही हेरेर अवलोकन गरेर अनि फेरि म चाहिँ बोर्डतिर फर्किएँ। बोर्डमा पुगेर सरहरूसँग भेटघाट गरेर केही फाइनेन्सियल कामहरू मिलाएर चाहिँ फेरि म डाइरेक्ट हाम्रो सन्तोष टुचन मास्टरलाई लिएर म आएको हुँ। र यति बेला 2:30 भइसकेको छ। आज मैले खाना खान पाएको छैन। फेरि त्यसो भन्दाखेरि के साह्रो खानामै मरेको भन्ने कुरा होला। र यहाँ भाइहरूको यहाँ भात रहेछ, बासी भात। म यसलाई चाहिँ हल्का बजाउँछु है त, हल्का बजाउँछु। यहाँ अलिकति तरकारी, अलिकति तरकारी छ, तरकारी यति उब्रेर छ। हर दाने दाने में लिखा हुआ है खाने वाले का नाम भनेको यही हो क्या। किन भन्दाखेरि मेरो भागमा थियो रहेछ क्या, र नै भात पनि उब्रेको, तरकारी पनि अलिकति उब्रेको अवस्थामा देखियो। अस्ति बाँदरले सबै बिताएर यहाँ तल भात, मलाई भात लिएर आएको त्यति बेला बाँदरले मौका पाइहालेछ होइन।
सबै सब्जीहरू खाएर किरियाले।
किरिया बाँदरले पनि कति चाहिँ के अरे श्रमदानमा मात्रै मान्छेले मात्रै भात खान्छ हौ, यत्रो श्रमदान चलिरहेको छ, हामी पनि खाउँ भनेर त्यो दिन चाखौँ भनेर बाँदरले नि श्रमदानको भोज खाइदिएछ होइन।
त्यही त बाँदरले नि हामीले पनि चाखौँ भनेर चाखेँ।
ल ठिक छ, यो भात भइगयो। अहिले अलिक रुच्यो भने अलिक खाउँला क्यारे, अहिलेलाई चाहिँ यति गरौँ है। यसो हेरी पठाउँदाखेरि रुच्ला कि नरुच्ला भन्ने पनि भयो। ल ओ अन्ततको त अलिक चिसो भएर ननिलिएला जस्तो भयो कि फ्राइड राइस बनाउनु पर्ने भयो। अब त अलिअलि हल्लाउनु त हाल्दैन, धेरै पाक्छ फेरि। ल यति दबाएपछि टाङटाङ मान्टाङ भइ पनि हाल्छ,
अलिक खान थप्ने भने
थप्नु पर्दैन होला। ल ठिक्क कराई बसाइरहेको रहेछ साथीले आगो बोकेर। हर दानै दानैमा लिखा है खाने वालाको नाम भनेको के हो कि के हो।
ल भयो,
भयो भयो अब ल निकाल्नु।
निकालिदिउँ।
ल दामी फ्राई राइस। ल अब हान्ने है झ्यामझ्याम। महानुभावज्यूहरू, अब चाहिँ भने म यताबाट फर्किँदैछु। तपाईँले देखिहाल्नुभयो मैले फ्राई राइस बनाएर भाइसँग बजाएँ। र यो बोतल I need it, किनकि म पानी खान कहिलेकाहीँ चाहिन्छ। र अब चाहिँ भने म फर्किँदैछु। आज मैले भाइहरूको एकाउन्ट रिचार्ज पनि गरिदिएको छु। भनौँ मतलब मैले उहाँहरूको पेमेन्ट गरिदिइसकेको छु। I think they are happier than before. I hope they can do more work with their fantastic economy. र अब चाहिँ म पर फेरि जान्छु, डेराहरूबाट म फर्किँदैछु। र कहाँ के गर्नुभयो म केही छिन यता अल्मली। ल हाम्रो भाइहरूले एउटा चाहिँ टुचन अघि टिनिक्कै भएर तन्किसकेको छैन, अब दोस्रो टुचन तन्काउने सरकारमा छ। र भोलिदेखि हाम्रो भाइहरूले पाइप झपाझप झपाझप लगाउनु हुनेछ। र योमा चाहिँ हाम्रो एकदमै ओह्रालो भएको हुनाले यहाँनिर चाहिँ हाम्रो पहिले 12.5 र पिएन 12.5 र पिएन 16 लगाइएको थियो, तर यसपालि चाहिँ एकैचोटि 16 लगाउनको लागि तलबाट लिएको छ। यो चाहिँ निकै ह्याभी पाइप हो यो।
टुप्रो पनि राख्छ नि, टुप्रो पनि राख्छ नि, त्यहाँ राखेको छ त नि।
त्यस र चाहिँ अब रात पनि पर्न लागेको छ, हामी चाहिँ लाग्छौँ। यहाँ भाइहरू काम गर्दै गर्छ, भाइहरूको डेराहरू यहाँ नजिकै पर्छ। अब हामी झर्छौँ, लो झरौँ सर। महानुभावजीहरू, आज तपाईँहरूलाई के के भयो, कहाँ कहाँ पुग्यो र के के गरियो भन्ने बारेमा मैले आंशिक रूपमा तपाईँहरूलाई जानकारी दिइसकेको छु। र म यति बेला बाहुने भिरबाट तल झरिसकेको छु र बेलुकीको 4:30 पनि भइसकेको छ। सदा जस्तै तपाईँहरूलाई देखाउने क्रममा आज यति नै। र thank you for watching. Okay धरान, see you tomorrow again with new video. तपाईँहरूले मन पराइदिनु भएको छ, तपाईँ सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद। र मैले तपाईँहरूलाई एउटा सूचना कहाँ कहाँ के भइरहेको छ र के हुन्छ, वाट्स the next भन्ने बारेमा जानकारी दिने उद्देश्यले मात्रै यो भिडियोहरू मैले क्रिएट गर्ने गर्दछु, थोरै बहुत समय निकालेर। हवस् त आदरणीय महानुभावहरू, आजको मेरो यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, नमस्कार,